नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको, तह भनेको, जे भन्यो त्यो भनेको अरू कोही पनि भयो भने नेपाल सरकारै हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छे को हो भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै हो भनेर। 83मा बनाउनुपर्छ भन्ने को सरकार, यो 83मा नबनाएर 90 पुर्याउने को सरकार। फास्ट ट्र्याक भनेको चाहिँ, फास्ट ट्र्याकको अर्थ के भन्दा चाहिँ सबैभन्दा स्लो गतिमा बनेको नेपालको आयोजना। हाम्रा कुनै पनि आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। नेपाली सेनाले लिएपछि समयमा सम्पन्न हुँदै गर्दाखेरि त्यसो भए सेनाले किन गर्ने भन्दा समयमा सकिन्छ भन्दै गर्दा समयमै हामीले सक्न सकेनौँ भने त्यसो भए किन गर्ने त? जुन सामान्य बाटोबाट गर्दै गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना गर्दै गर्दा जुन एकदमै हाम्रो समयमा हामीले सम्पन्न गर्न नसकेको तितो अनुभव मेलम्चीदेखि सिक्टासम्मको छ। गम्भीर महत्त्वपूर्ण विषय उठेको छ कि नेपाली सेनाले आफूले गर्नुपर्ने जुन परिभाषित भूमिका छ, जिम्मेवारी छ, त्योभन्दा अलिक पर सामान्य त्यसको स्कोपमा नपर्ने पूर्वाधारको निर्माणको कामहरूमा हात हाल्नुहुन्छ कि हुँदैन भन्ने एउटा विषय उठेको छ। तर यो समितिको छलफलबाट यसको उत्तरको अपेक्षा हामीले श्री प्रधान सेनापतिबाट गऱ्यौँ भने त्यो गलत हुन्छ भन्ने लाग्छ। हामी राजनीतिक नेतृत्व जसले सरकार चलाइरहेका छौँ, चलाएर आएका छौँ, हामीले निर्णय गरेर नेपाली सेनाले यो काम गर्न भनेको हो, यो काम गर्न जिम्मा दिएको हो र हामी तिनै राजनीतिक दलसँग जोडिएका मानिसहरू आज यहाँ छौँ। त्यसैले यो उत्तर चाहिँ हामीले नेपालको सरकार सञ्चालन गरिराख्नु भएको हाम्रो आफ्नो प्रतिनिधिहरूसँगै बसेर छलफल गर्नुपर्छ र यो रोलमा जानुहुन्न भन्ने हामीलाई लाग्छ भने त्यसलाई बदल्नुपर्छ, किन यसको विभिन्न कोण जोड कोणबाट छलफल चल्नै पर्छ। मलाई अहिले पनि याद छ, एउटा विधेयक आएको थियो जतिखेर म पनि मन्त्री परिषदमा थिएँ, त्यसमा सेनाको के स्कोप बढाउनुपर्छ भन्दै गर्दा हामीले लामो छलफल गरेर होइन थप्नु हुँदैन भनेर मलाई त्यो ठाउँमा नथपेको मलाई याद छ। त्यसैले यो निर्णयहरू राजनीतिक निर्णयहरू हुन्। हामीले अहिले प्रधान सेनापतिलाई राखेर तपाईँले किन बनाउनु भयो भनेर भन्दै गर्दाखेरि त्यसको उत्तर लिने उपयुक्त हुँदैन कि भन्ने मलाई लाग्छ। तर मैले आफूले अनुमान लाउँदै गर्दा, बुझ्दै गर्दा दुईवटा कुरा होला कि नेपाली सेनाले के गर्ने र के गर्ने नगर्ने भन्ने विभिन्न विषयहरू हुँदै गर्दाखेरि यी रणनीतिक महत्त्वका ठुला आयोजनाहरू जुन सामान्य बाटोबाट गर्दै गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना गर्दै गर्दा जुन एकदमै हाम्रो समयमा हामीले सम्पन्न गर्न नसकेको तितो अनुभव मेलम्चीदेखि सिक्टासम्मको छ, नेपाली सेनाले गर्दै गर्दाखेरि उपयुक्त समय सबभन्दा महत्त्वपूर्ण कुरा, टाइममा सक्ने कुरा हामीले त्यो सोच्यौँ होला, औचित्यपूर्ण हुन्छ होला भनेर। तर 74मा सुरु भएर 6 वर्ष बित्दै गर्दाखेरि अहिले भौतिक र वित्तीय प्रगति अहिलेको आज भइरहेको यसको स्थिति र 83मा बन्दैन, यो कम्तीमा पनि 90सम्म जान्छ भन्ने कुरा अनुमान लाउन सक्ने स्थिति हेर्दै गर्दा जुन समयको कारणले गर्दा हामीले यसलाई म औचित्यपूर्ण ठहर्यायौँ वा भोलिका दिनमा ठहरौँला, त्योमाथि प्रश्न आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ आयो। किन हामीले समय भनेको हो भने हाम्रो कुनै पनि आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। नेपाली सेनाले लिएपछि समयमा सम्पन्न हुँदै गर्दाखेरि त्यसो भए सेनाले किन गर्ने भन्दा समयमा सकिन्छ भन्दै गर्दा समयमै हामीले सक्न सकेनौँ भने त्यसो भए किन गर्ने त भन्ने कुरा एउटा आउने भयो। दोस्रो कुरा यहाँ अगाडि मानिसले भनिसक्नुपर्छ, म दोहोऱ्याउँदिनँ कि अर्को एउटा कुरा सँगै जोडेर आउने कुरा भनेको सुशासनकै कुरा हो, पारदर्शिताकै कुराहरू हो। यो सन्दर्भमा पनि यसमा चाहिँ हामी असाध्यै धेरै गम्भीर हुनुपर्छ, किनकि यो कुनै एउटा मन्त्रालय, कुनै एउटा अड्डा, अड्डाको प्रमुख वा कुनै एउटा निर्माण व्यवसायीसँग जोडिएर कुनै ठाउँमा अहिले विभिन्न ठाउँमा सुन्छौँ हामी विभिन्न आयोजनाहरूमा आयोजना प्रमुखसँग आउने कुराहरू, ती कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने हामीले विभिन्न संयन्त्रहरू बनाएका छौँ। त्यसभित्र त्यसको जिम्मेवारी कुनै एउटा व्यक्ति वा तत्बेलाको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वले मात्रै बोक्दा हुने अवस्था आउँछ भने यो चाहिँ सिङ्गो नेपाली सेनासँगै जोडिएर आउने अवस्था बन्छ, संस्थासँग जोडिएर आउने अवस्था बन्छ। र अघि नै मान्य रघुबन्धुले भन्नुभएको जस्तै यसमा चाहिँ यसको जवाफदेहिता चाहिँ काहीँ न काहीँ फेरि नेपाली सेनासँगै जान्छ। महालेखाकै प्रतिवेदनको अघि यहाँ मान्य रवि लामिछानेले चर्चा गर्नुभयो, खरिद नर्म्सको प्रावधान अनुसार जे कुराहरू गर्नुपर्ने हो नगरिएको भनेर उनले किटान गरेको छ। त्यसै गरिकन इपिसी कार्यविधि स्वीकृत गर्नुभन्दा पहिला नै इपिसीमा खरिद सम्झौता भएको लगायतका थुप्रै कुराहरू उसले त्यसभित्र उठाएको छ। यद्यपि मलाई के विश्वास छ भने सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा छलफल गरिरहँदै गर्दा यी विषयहरूमा छलफल गर्ला नै। तर एउटा यो प्रश्न आएको, यो प्रश्नलाई नेपाली सेनाले, मेरो अनुरोध छ, यसरी प्रश्नहरू उठ्दै गर्दाखेरि नेपालको राजनीतिक नेतृत्वले अलिकति प्रश्न उठ्यो कि पेचिलो प्रश्न उठ्यो कि यो तपाईँहरूको प्रश्नले गणतन्त्रमाथि अप्ठ्यारो भयो भने जस्तो नेपाली सेनाले अलिकति प्रश्न उठ्यो कि नेपाली सेनामाथि प्रश्न उठ्यो भन्ने ढङ्गले नबुझिकन हामी सबै मानिसहरूले भनेको जस्तो सेनाको त्यसको पवित्रता, त्यसको गरिमा रहोस् भन्ने चाहन्छौँ।
त्यसैले यस्तो कामहरू गर्ने अझै केही वर्षहरू हामीले यस्ता ठुला पूर्वाधारका आयोजनाहरू नेपाली सेनाले नै गर्ने भन्ने सोचाइ बनाइराख्ने हो भने हामी सुशासनको पारदर्शिताको कुराको सन्दर्भमा निर्मम हुनैपर्छ। उठेका प्रश्नहरू हामीले सम्बोधन गर्नैपर्छ, अझै गहिरोसँग भित्र छिर्नै पर्छ, प्रवेश गर्नै पर्छ, किनकि यसका बारेमा बाहिर सार्वजनिक रूपमा व्यापक गुनगुन छ, तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनेका छौँ। मलाई यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। र मेरो अब अन्तिम कुरा सन्दर्भ मात्रै छ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले एउटा छलफल बोलाउनु भएको थियो, खास गरी विकास निर्माणको काम अलि अगाडि किन बढेन भनेर। मैले उहाँलाई एउटा कुरा भनेको थिएँ, विकास निर्माणको म सबै कामहरू नेपाल सरकारले नै हामीका गर्छ। हाम्रो अहिले पनि त्यो हिसाबले हाम्रो हार्ड स्टेट, हामी सबै कामहरू आफै गरिरहेका नै छौँ। नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको, तह भनेको, जे भन्यो त्यो भनेको अरू कोही पनि भयो भने नेपाल सरकारै हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छे को हो भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै हो भनेर मैले उहाँलाई भनेको म सम्झन्छु। म यसलाई छोटकरीमा मात्र राख्छु। आज अहिले हामीले सरसर्ती हेऱ्यौँ भने प्याकेज 8, 9, 10 को खरिद व्यवस्थापनमा प्रक्रिया ढिलो हुँदा करिब 5-6 महिना प्रक्रिया गयो, अझै यो 5-6 महिना लाग्ने अवस्था देखिन्छ। यो कसले गर्ने हो? नेपाल सरकारले गर्ने हो। विस्फोटक पदार्थको कुरा पनि हामीले यो हाम्रो आफ्नो सरकारको त्यो खालको संलग्नता नभइकन, राजनीतिक तहको कुरा नटुङ्गिकन यो हामीले सेनाको नेतृत्वलाई मात्र जिम्मा लगाएर हुने अवस्था छैन। खोकनाको प्रवेशद्वारको कुरा पनि चर्चा भइसक्यो, तर यहीँको रिपोर्ट मैले हेरेँ, अरू रेफरेन्सको रिपोर्टहरू हेर्दा पनि के छ, यसमा पनि यसलाई टुङ्ग्याउने काम कसले गर्ने हो? यसलाई बकाइदासँग नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय नगरिकन टुङ्गिँदै टुङ्गिँदैन। यसलाई लामो समय अल्मलाएर राख्ने कि यसलाई सम्बोधन गर्ने उसैले गर्ने हो? यो सप्लिमेन्ट्री इआइएको कुरा यो अहिले मात्र होइन, जहिले पनि उठ्छ, प्रायः सबै विकास आयोजनामा उठ्छ। अब सप्लिमेन्ट्री इआइएको कुरा चाहिँ अहिले भएको नीतिगत कानुनी प्रावधान चेन्ज गरेर यसलाई अलिकति सरल बनाउने, सहज बनाउने, किन सप्लिमेन्ट्री इआइए गरिसके पछाडि फेरि जग्गाको भोगाधिकार गर्नुपर्छ, फेरि रुख चाहिँ यो कटानीको लागि फेरि स्वीकृति लिनुपर्छ, एकदम प्रोसेस लामो हुन्छ, यसले समय बढाउँछ भनेर भन्दै गर्दा यो कसले गर्ने हो? यो नेपाल सरकार आफैले गर्ने हो। निजगढको इन्टरचेन्जको बारेमा क्यानले निर्णय गरिदिएको छ, क्यानले गरेको निर्णय गर्ने कि पुरानै गर्ने, त्यसो गर्दा लागत बढ्छ, समय बढ्छ, कसले गर्ने हो? नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो। र यो सबै कुरा कसको कन्ट्रोलमा छ? यो सबै कुरा सम्माननीय प्रधानमन्त्रीजीको वा नेपाल सरकारको कन्ट्रोलमा छ। अब मलाई यसो हेर्दै गर्दाखेरि यो सरकारको यो 83मा बनाउनुपर्छ भन्ने को सरकार, यो 83मा नबनाएर 90 पुर्याउने को सरकार? किनभने कोभिड एउटा हाम्रो नियन्त्रणमा नभएको विषय थियो, त्यसको कारणले गर्दा भएको कुरालाई हामीले मिलाइसक्यौँ। त्योभन्दा बाहेक त अरू एक्सटर्नल कुरा के पनि छैन, सबै हाम्रो आफ्ना कुराहरू हुन्। त्यसैले हाम्रो बिजनेस एज युजुअल गरेर जे जुन कुरा जसरी गरिरहेका छौँ त्यसलाई त्यही कुरा गरेर परिणाम फरक आउने कुराको अपेक्षा गर्ने कुरा भनेको चाहिँ मूर्खता नै हुन्छ। हामीले आज जे गरिरहेका छौँ, जसरी गरिरहेका छौँ, यसलाई जस्ताको तस्तै गरेर यो 83मा सकिँदैन। यो 90 92 पुग्छ पुग्छ, त्यसो गर्ने के त म टुङ्ग्याउँछ। अब त्यसैले मलाई लागेको चाहिँ अहिले नेपाली सेनासँग हामी उत्तरहरू सुन्छौँ, यसमा थप छलफल पनि होला। यसलाई यो छुट्टा छुट्टै निकायहरूको सन्दर्भमा यसलाई यो गर, यसलाई यो गर भनिकन अब हामीले वनलाई यो गर, यसलाई यो गर, यसलाई यो गर भनेर भन्ने कुराले पनि धेरै कुरा अप्ठ्यारो उसमा लिएर नजा, हामीलाई मतलब हाम्रो उपयुक्त त्यहाँनिरको भूमिका पनि नरहला। यदि यो फास्ट ट्र्याक भनेको चाहिँ, फास्ट ट्र्याकको अर्थ के भन्दा चाहिँ सबैभन्दा स्लो गतिमा बनेको नेपालको आयोजना भनेको चाहिँ फास्ट ट्र्याक हो भनेर भोलि हाम्रो केटाकेटीले नपढुन् भनेर भन्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने, मैले पहिला जलस्रोत समितिमा बस्दा काम गरेर अनुभवको आधारमा भनेको नेपाली सेनालाई नै जो निकाय यसैलाई एउटा क्यालेन्डर बनाउन लगाउँ, 83सम्मको क्यालेन्डर बनाउनु पऱ्यो हामीले, एउटा प्लेन हो होइन, हामीलाई 83मा हुन्छ भनेर होइन। मैले एसइआइए मेरो चाहिँ यतिमा टुङ्गिन्छ र त्यसको लागि नेपालको गभर्मेन्टको अर्को एजेन्सीले गर्नुपर्छ भनिसकेपछि त्यसपछि यो समितिले पनि यसलाई एउटा प्रतिष्ठाको विषय बनाऊँ, हाम्रो रोलले पनि हामीलाई भोलि गएर कम्तीमा एउटा सन्तुष्टि होस् न त, यसलाई प्रतिष्ठाको विषय बनाऊँ। हामीले पहिला ट्रान्समिसन लाइन यसरी नै काम गरेका थियौँ र त्यसै गरिसके पछाडि त्यसपछि प्रधानमन्त्री कार्यालयसँग रक्षा मन्त्रालयसँग राखिकन बसौँ एकपटक सबैसँग बसेर, र उहाँहरूले जुन महिनाभित्र जुन काम सक्ने भनेर भन्नुभएको छ तत्तत् समयभित्र ती कामहरू सम्पन्न हुने कुरामा हामीले जहाँ जहाँ सहजीकरण गर्नु पर्यो त्यहाँनिर सहजीकरण गरौँ। नभएदेखि मान्य सभापति मेरो अनुभवको आधारमा के हो भने आज हामीले निर्देशन दिन्छौँ अनि त्यो सकिन्छ, उहाँहरूको अड्केको छ, सप्लिमेन्ट्री आइए अड्केको छ, नेपाल सरकारले गर्नुपर्ने 5वटा निर्णय अड्केको कुरा आजै यहाँ हेर्न सक्छौँ। सरकार भनेको पनि फेरि हामी यही त हो, फेरि यहाँ चाहिँ मन्त्रालयको यहाँ चाहिँ सरहरू पनि आउनुभएको छ। तर यो एउटा यो जस्तो एसइआईको कुरा एउटा डेस्कमा गएर यसरी अड्केर बस्दिन्छ, यो अड्केर बस्ने कारणले गर्दा अन्तिममा गएर समय त्यहाँनिर गएर अप्ठ्यारो हुने हो भने सरकारले पनि कस्तो गर्छ, अस्ति अर्थ समितिले स्टक एक्सचेन्जको सम्बन्धमा निर्देशन दियो, त्यो निर्देशन चाहिँ पालना गरिहाल्छ। फेरि हतार हतार ए भ्याइ नभ्याइ छ त्यो चाहिँ, किन त्यहाँको प्रमुखको म्याद सकिन 5-7 दिन बाँकी भएकोले त्योभन्दा पहिला सक्नुपर्छ भनेर मारामार छ त्यहाँ। अहिले संसद यति प्रेम लागेको छ अहिले, ओहो संसदको निर्देशन मैले त पालना गरिनँ भने त बर्बाद हुन्छ भन्ने छ। हामीले अहिले दिएको चाहिँ वनको रुखको समयमा गर, यो सबै समयमा गर भने त्यो पल्टाएर पनि हेर्दैन है। मैले त किन म त मन्त्रालयमा थोरै बसेर अनुभव गरेर आएँ, त्यो संसदको समितिले दिएको निर्देशन कहाँ छ भनेर सोध्दै गर्दा खोइ कहाँ छ कहाँ छ हजुर खोज्नुपर्ने छ भन्ने त्यहाँनिर गएपछि त्यस्तो हुँदो रहेछ फेरि। त्यो भएको कारणले गर्दा अलिकति काम गर्ने तरिका हाम्रो संसदीय समितिको पनि बदलौँ। यति नै राख्छु, धन्यवाद।